नमस्कार, एकता शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईहरुलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
नागरिकको जीवनस्तर उठाउने विकास आजको आवश्यकता रहेको राष्ट्रपति पौडेलको भनाई, सबै निकाय सचेत हुनुपर्नेमा जोड। हेटौँडाको मेन रोडमा सबेरै डोजर चल्यो, 500 सुरक्षाकर्मी परिचालन। डीआरसी र रुवान्डा बीच शान्ति सम्झौतामा हस्ताक्षर, दशकौंदेखि चलिरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्य। र एनपीएल क्रिकेटमा सुदूरपश्चिमले विराटनगरलाई 148 रनको लक्ष्य दियो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार निर्माण मात्र नभई नागरिकको जीवनस्तरमा सुधार ल्याउने विकास आजको आवश्यकता भएको बताउनु भएको छ। ललितपुर महानगरको नवनिर्मित भवनको आज आयोजित विशेष समारोह उद्घाटन गर्दै उहाँले प्रभावकारी सेवा प्रवाह र सुशासन कायम गर्नेतर्फ सबै निकाय सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। जनताका गुनासा सुन्ने र तिनलाई सम्बोधन गर्न हरेक राष्ट्र सेवाको दायित्व भएको उहाँले बताउनु भएको छ। उहाँले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै विकासको युगीन अभिभारा पूरा गर्ने, युवा पुस्ताको चाहनालाई पूरा गर्न तथा देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन आह्वान गर्नुभएको छ। निर्वाचन आयोग नेपालका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोग सबै हिसाबले तयारीमा रहेको बताउनु भएको छ। निर्वाचनको दिन आज अब 90 दिन बाँकी रहेको अवस्थामा कुराकानी गर्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले आयोगको माग बमोजिम आवश्यक सबै प्रबन्ध गरेको अवस्था र आयोगले कार्यतालिका तथा कार्यक्रम प्रकाशन गरी सोही अनुसार काम भइरहेको निर्वाचनको वातावरण थप सुनिश्चित भएको पनि बताउनु भएको छ। उहाँले अझै प्रधानमन्त्री सुशीला कार्कीलाई डाक्नु भएको राजनीतिक दल नेपाल सरकारका सम्बन्धित मन्त्री र सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा आयोगले निर्वाचनका लागि आयोग तत्पर रहेको स्पष्ट पारेको पनि बताउनु भएको छ। निर्वाचन आयोगले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावका लागि राजनीतिक दलहरूलाई विभिन्न 20 बुँदे निर्देशन दिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनावका लागि आवश्यक सहयोग गर्न आग्रह गर्दै आयोगले निर्देशन दिएको हो। समावेशी समानुपातिक प्रतिनिधित्व कायम गर्दै सुशासन कायम गर्नका लागि राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम आयोगमा दर्ता भएको राजनैतिक दललाई आवश्यक निर्देशन दिएको आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न हरेक दलले प्रत्यक्षतर्फ उम्मेदवारी दिँदा त्यसको 1/3 33% नघट्ने गरी महिला उम्मेदवारको प्रतिनिधित्व सुनिश्चित गर्ने एवं लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवार मनोनयनको व्यवस्था गर्नुपर्नेछ। हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र पर्ने राष्ट्रिय राजमार्गको सडक सीमा क्षेत्र रेखादेखि 25-25 गजभित्र बनेका स्थायी तथा अस्थायी प्रकृतिका घर टहरा हटाउन थालिएको छ। 15 दिनको अल्टिमेटम शुक्रबार सकिएसँगै आज बिहान 5 बजेदेखि घर टहरा हटाउन डोजर चलाइएको हो। सडक विस्तार 500 सुरक्षाकर्मी र 10 भन्दा धेरै डोजर परिचालन गरिएको छ। पूर्व मुख्यमन्त्री तथा एमाले नेता डोलमणि पौडेलको मेन रोड सीमा चोकमा रहेको घर पेन्टागन टावर पनि डोजर चलेको छ। सडक डिभिजन हेटौँडाले महेन्द्र राजमार्गको रातो माटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्धचोकदेखि सामरी पुलसम्मको सडक सीमा 75-75 फिट विस्तार गर्न लागेको छ। सडक डिभिजनले सर्वोच्च अदालतले आदेशलाई सम्झाउँदै मंसिर 5 गते उक्त अल्टिमेटम दिएको थियो। तोकिएको समयमा संरचना नभत्काए सडक डिभिजन आफै भत्काउने सूचनामा उल्लेख गरिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नागरिकको जीवनस्तर उठाउने विकास आजको आवश्यकता रहेको राष्ट्रपति पौडेलको भनाई, सबै निकाय सचेत हुनुपर्नेमा जोड। हेटौडाको मेन रोडमा सबेरै डोजर चल्यो, 500 सुरक्षाकर्मी परिचालन। डीआरसी र रुवान्डा बीच शान्ति सम्झौतामा हस्ताक्षर, दशकौंदेखि चलिरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्य। र एनपीएलमा सुदूरपश्चिमले विराटनगरलाई 148 रनको लक्ष्य दियो।
जाडोमा छालालाई चाहिन्छ अलि एक्स्ट्रा केयर। जोइको honey and almond nourishing body लोसनले छालालाई राखौं स्वस्थ र सुन्दर। 100% बदामको तेल र मह, जुन छालाको लागि सर्वोत्कृष्ट पोषक तत्व हो। यसले गहिराईसम्म पुगेर छालालाई दिनभरि मुलायम राख्छ। हेर्नुस् त, अलिकति पनि चिपचिप छैन। स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पूर्वी नवलपरासीको मातृभूमि मध्यवर्ती सामुदायिक वनमा 8वटा मृग मृत फेला पारेका छन्। देवचुली नगरपालिका 13मा रहेको वनमा मृगहरू मृत फेला पारेका हुन्। एकपटक ठूलो संख्यामा मृत फेला परेपछि चितवन राष्ट्रिय निकुञ्जले अनुगमन अनुसन्धान अगाडि बढाएको छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार शुक्रबार मृत भेटिएका मृगहरूको पोस्टमार्टम गरी नमुना सङ्कलन गरिएको छ। ती नमुना राष्ट्रिय विधि विज्ञान प्रयोगशाला ललितपुरमा पठाउने तयारी छ। पोस्टमार्टम रिपोर्टपछि मृत्युको कारण खुल्नेछ। उहाँका अनुसार रिपोर्टपछि कुनै विषालु घाँस खाएर हो वा मानिसले मार्ने उद्देश्यले विष राखिदिएको हो भन्ने पत्ता लाग्नेछ। उहाँका अनुसार यसभन्दा अघि यति ठूलो संख्यामा मृगहरू मृत फेला पारेको थिएन। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारण विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 143 रुपैयाँ 68 पैसा र बिक्री दर 144 रुपैयाँ 28 पैसा निर्धारण गरिएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 167 रुपैयाँ 34 पैसा र बिक्री दर 167 रुपैयाँ 04 पैसा रहेको छ। यस्तै युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 191 रुपैयाँ 55 पैसा र बिक्री दर 192 रुपैयाँ 35 पैसा रहेको छ। स्विस फ्राङ्क एकको खरिद दर 178 रुपैयाँ 83 पैसा र बिक्री दर 179 रुपैयाँ 58 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 95 रुपैयाँ 29 पैसा र बिक्री दर 95 रुपैयाँ 69 पैसा रहेको छ। यस्तै क्यानेडियन डलर एकको खरिद दर 103 रुपैयाँ 06 पैसा र बिक्री दर 103 रुपैयाँ 49 पैसा रहेको छ। सिङ्गापुर डलर एकको खरिद दर 110 रुपैयाँ 91 पैसा र बिक्री दर 111 रुपैयाँ 37 पैसा तोकिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनमा प्रजातान्त्रिक गणतन्त्र कङ्गो र रुवान्डाका आफ्ना समकक्षीहरूलाई स्वागत गर्नुभएको छ, जहाँ उनीहरूले पूर्वी डीआरसीमा एक दशकौंदेखि चलिरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्यले शान्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। डीआरसीका राष्ट्रपति फेलिक्स त्सिसेकेदी र रुवान्डाका पल कागामेले अमेरिकी शान्ति संस्थानमा आयोजित एक समारोहमा सम्झौतामा हस्ताक्षर गर्नुभएको छ, जसलाई एक दिन अघि विदेश विभागले डोनाल्ड जे ट्रम्प शान्ति संस्थान नामकरण गरेको थियो। पूर्वी डीआरसी दशकौंको द्वन्द्वले ग्रसित रहेको छ, जुन 2021 को अन्त्यदेखि मार्च 23 आन्दोलन विद्रोहीहरूको पुनरुत्थानले थप जटिल बनाएको छ। कालिका समाचारमा अब खेल समाचार। सुदूरपश्चिम रोयल्सले Siddhartha bank Nepal premier league NPL क्रिकेटमा विराटनगर किङ्सले 148 रनको लक्ष्य दिएको छ। किर्तिपुर स्थित त्रिवी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शनिबारको पहिलो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 147 रन बनाएको हो। सुदूरपश्चिम र विराटनगर दुवैले प्लेअफमा स्थान बनाइसकेका छन्। सुदूरपश्चिमले शीर्ष स्थान नै सुरक्षित गर्दै पहिलो क्वालिफायर खेल्ने भइसकेको छ। अब यो खेलको नतिजापछि सुदूरसँग पहिलो क्वालिफायर खेल्ने टोलीको पनि टुङ्गो लाग्नेछ। सुदूरले दिएको 113 लक्ष्य 13 ओभरमै पुरा गरेमा विराटनगरले काठमाडौँ गोर्खासलाई पछि पार्दै दोस्रो स्थानमा उक्लाने र सुदूरपश्चिम पहिलो क्वालिफायर खेल्नेछ। अन्य अवस्थामा भने काठमाडौँ नै दोस्रो स्थानमा रहेर सुदूरपश्चिम पहिलो क्वालिफायर खेल्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नागरिकको जीवनस्तर उठाउने विकास आजको आवश्यकता रहेको राष्ट्रपति पौडेलको भनाई, सबै निकाय सचेत हुनुपर्नेमा जोड। हेटौँडाको मेन रोडमा सबेरै डोजर चल्यो, 500 सुरक्षाकर्मी सहित 10वटा डोजर परिचालन। डीआरसी र रुवान्डा बीच शान्ति सम्झौतामा हस्ताक्षर, दशकौंदेखि चलिरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्य। र एनपीएल क्रिकेटमा सुदूरपश्चिमले विराटनगरलाई 148 रनको लक्ष्य दियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।